मलाई त लाग्छ नेपालको ठुल्ठुला दल दसैँवटा दल एक ठाउँमा उभिएर श्रम संस्कृति पार्टीसँग प्रतिस्पर्धा गरे पनि माटोको विजय हुन्छ भन्ने मलाई पक्का छ। यो मानेमा श्रम संस्कृति पार्टीले देशलाई बन्धक राख्दैन, आफ्नो स्वार्थसँग सार्दैन, देशको कुनै स्वाधीनतासँग सम्झौता गर्दैन भन्ने कुरामा पूर्ण विश्वास भएर मैले एमाले परित्याग गरी श्रम संस्कृति पार्टीमा म प्रवेश गरेको हो।
आमा बुवा दिदी बहिनी ए दाजुभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा।
हामी देश र माटो रहेसम्म हामी रहन्छौँ, देश र माटो छैन भने हामी भोलि भाषा परिवर्तन गरेर हम आ रहा है भन्न बेर लाउनु पर्दैन। हम खा रहा है, हम सो रहा है, हम जा रहा है भन्नुपर्ने अवस्था आउन सक्छ। आज नेपाली बोलेर सुतेको मान्छे भोलिपल्ट हिन्दी बोल्नु पर्दा अथवा अङ्ग्रेजी बोल्नु पर्दा अथवा चाइनिज भाषामा बात गर्नु पर्दा तपाईँ हाम्रो स्वाभिमान कहाँ हुन्छ? त्यो तपाईँहरूले समयमै विचार गरेर भोट लाउनुपर्छ भन्ने लाग्छ।
पार्टी प्रवेशको नाम मेरो हातमा फेरि लिस्ट आएको छ। हामी माझमा हुनुहुन्छ काने पोखरी गाउँपालिकाका पूर्व माओवादी कुमार चेम्जुङज्यू, उहाँलाई पनि हाम्रो ढुङ्गा बोक्ने श्रमदानको महाअभियानमा प्रवेश गर्नुभएकोमा उहाँलाई हार्दिक स्वागत गर्दै अभिर ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार चेम्जुङ। यसै गरी हुनुहुन्छ हामी माझमा पत्री नेकपा एमालेका पूर्व वडा अध्यक्ष नयन कुमार राई, उहाँलाई पनि हाम्रो श्रम संस्कृति पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
सञ्चालक सेली अनि त्यस्तै गरी आज यस सभाका आम सभाका प्रमुख अतिथि आदरणीय श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू, त्यस्तै गरी सम्पूर्ण माटोप्रति आस्था राखेर आउनुहुने सम्पूर्ण माटो प्रेमीप्रति जय माटो भन्न चाहेँ मैले। मलाई लाग्छ म धेरै अगाडि जोडिसकेको थिएँ, आज मैले एउटा फर्मालिटी मात्रै पुरा गरेको। म पार्टीमा भए पनि मेरो मन तन भनेको चाहिँ माटोमा नै थियो, श्रममा नै थियो। यहाँहरूले देखिरहनु भएको छ, यहाँहरूले मूल्याङ्कन गरिरहनु भएको छ। र हाम्रो आदरणीय अध्यक्षज्यूले पनि पटक पटक रिक्वेस्ट गर्नुभयो। म पनि लेणे ढिपी नै छु अलिक, म आफ्नो डिसिजनलाई परिवर्तन गर्न निकै सोचेर मात्रै परिवर्तन गर्छु। त्यसो हुनाले गर्दाखेरि म अलिक ढिलो भएँ जस्तो लाग्छ मलाई। तर दुःख लागेको कहाँ छ भन्दा मलाई 2079मा जुन धनाचारका जनताले मलाई अभिमत दिएर 5 वर्षको लागि मलाई जिम्मेवारी दियो, त्यो पुरा गर्न नपाएकोमा दुःख लागेको छ। र यसै आमसभाबाट अथवा यसै मञ्चबाट म ती सम्पूर्ण 4 नम्बरका वासीहरूलाई माफी माग्न पनि चाहन्छु। र फेरि खुसी यसमा पनि छु, देश बचाउने राष्ट्र, राष्ट्रियता, जनताको विषयमा कहिल्यै पनि नडगमगाउने एउटा लिडरको पछाडि म जोडिन पाउँदा आफूलाई गर्व पनि गरेको छु। म जनताले कहिल्यै पनि आफ्नो स्वाधीनता छोडेर, आफ्नो आत्मसम्मान बेचेर कहिल्यै पनि बाँच्न चाहँदैन, भलै नेताहरूलाई त्यो इच्छा भए पनि। मलाई त लाग्छ नेपालको ठुल्ठुला दल दसैँवटा दल एक ठाउँमा उभिएर श्रम संस्कृति पार्टीसँग प्रतिस्पर्धा गरे पनि माटोको विजय हुन्छ भन्ने मलाई पक्का छ। यो मानेमा श्रम संस्कृति पार्टीले देशलाई बन्धक राख्दैन, आफ्नो स्वार्थसँग सार्दैन, देशको कुनै स्वाधीनतासँग सम्झौता गर्दैन भन्ने कुरामा पूर्ण विश्वास भएर मैले एमाले परित्याग गरी श्रम संस्कृति पार्टीमा म प्रवेश गरेको हो। त्यसो हुँदा अब हामी तपाईँहरूलाई घर घरमा गएर मत मागिरहनु पर्छ भन्ने लाग्दैन, किनभने मेयर हर्क साम्पाङको अथवा पूर्व मेयर हर्क साम्पाङको एउटा फोटो राखेर हामी कुनै अभियान चलाइरहेको छौँ, कुनै हामी श्रम चलाइरहेको छौँ, आर्थिक सहयोग डोनेसन गरिरहेको छौँ, हामी टी सर्ट वितरण गरिरहेको छौँ भनेदेखि त्यो मान्छेलाई हामीले गएर मत माग्नुपर्छ? पर्दैन। किनभने उहाँहरू स्वचालित हुनुहुन्छ, कुनै प्रलोभनमा हुनुहुन्न। उहाँहरू कुनै मेरो यो आकाङ्क्षा पुरा हुन्छ अनि म माटोमा आएको भनेर त्यो भावना छँदै छैन। निस्वार्थ भावनाले देशको लागि लड्नुहोस्, देश बचाउनुहोस् अनि विकास गर्नुहोस् भन्ने कुरामा हामी एक सहमत भएर हामी माटोमा आएका हौँ। जसले माटोसँग गद्दार गर्छ त्यसको एक दिन निश्चित छ, त्यो चाहिँ यहाँबाट सकिने र पलायन हुने भन्ने कुराको एकदम निश्चित छ। हामी देश र माटो रहेसम्म हामी रहन्छौँ, होइन? हामी देश र माटो रहेसम्म हामी रहन्छौँ। देश र माटो छैन भने हामी भोलि भाषा परिवर्तन गरेर हम आ रहा है भन्न पेर लाउनु पर्दैन। हम खा रहा है, हम सो रहा है, हम जा रहा है भन्नुपर्ने अवस्था आउन सक्छ। आज नेपाली बोलेर सुतेको मान्छे भोलिपल्ट हिन्दी बोल्नु पर्दा अथवा अङ्ग्रेजी बोल्नु पर्दा अथवा चाइनिज भाषामा बात गर्नु पर्दा तपाईँ हाम्रो स्वाभिमान कहाँ हुन्छ? त्यो तपाईँहरूले समयमै विचार गरेर भोट लाउनुपर्छ भन्ने लाग्छ। म धेरै कुरा गर्दिनँ। आदरणीय पार्टी अध्यक्षज्यूको आज विराटनगर हुँदै काठमाडौँसम्मको यात्रा मैले सुने। म धेरै बोलेर टाइम वेस्ट पनि गर्दिनँ। यो तमाम माटो प्रेमी जनता, आमा बाबु दाजुभाइ दिदीहरू यहाँ उपस्थित हुनुभएको छ। यहाँहरूले कान खोलेर सुनिराख्नुहोस्। जसले 26वटा दलले धरानमा पार्टिसिपेट गरेको छ यो चुनावमा, 25वटा दलले श्रम साथी बाहेक अरू दलले गिभ अप गरेर पूर्व मेयर हर्क साम्पाङलाई जिताउनुपर्छ। किनभने उहाँ संसदीय दलको नेता हो एक मात्रै। अरूले 5 मिनट रोस्टममा बोल्छ भने उहाँले 1.5 घन्टा बोल्नुहुन्छ धरानको विषयमा, प्रदेश नम्बर 1 को विषयमा, सुनसरी 1 को विषयमा उहाँले बोल्नुहुन्छ। त्यसो हुनाले अरू दलहरूले पनि समन्वय गरौँ। हामी पटक पटक गयौँ, हामीले केही गर्न सकेनौँ। अब संसदीय पार्टीका अध्यक्ष हर्क साम्पाङलाई हामीले आज यसपालि गिभ अप गरेर उहाँलाई हामीले जिताउँ भनेर अभियानमा लाग्नुपर्छ। यदि तपाईँहरू कोही कसै पैसा, मासु, घुस कुनै आश्वासनमा तपाईँहरू दोधारमा हुनुहुन्छ भने एक फागुन 21 गतेको चुनाव मत लाउने भित्रमा मतपेटिकामा पक्रिसकेपछि स्वस्तिक पक्रेर तपाईँहरूले एकपल्ट छातीमा हात राखेर सोच्नुहोस् अनि मत हाल्नुहोस्। तपाईँहरूको एक मतको गलत प्रयोगले गर्दा यो देश बर्बाद हुनबाट जोगिनेछ। त्यसो हुनाले मलाई विश्वास छ तपाईँहरू सबैजनाले माटोमा मत दिएर अत्याधिक मतले हर्क साम्पाङलाई विजय गराउनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ मेरो भनाइ यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद। वास्तवमा हामी 10 नङ्ग्रा खियाउँछौँ, तर हाम्रो स्वाधीनता र हाम्रो स्वाभिमान कहिले पनि बेच्न चाहन्नौँ भनेर उहाँले उद्घोष गरिसक्नु भएको छ। अबको केही दिनभित्रमै हाम्रो देश पूर्व मेचीदेखि पश्चिम महाकाली हिमाल पहाड तराई माटोमय हुने कुरा उद्घोष गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थोरै यहाँ पार्टी प्रवेशको नाम मेरो हातमा फेरि लिस्ट आएको छ। हामी माझमा हुनुहुन्छ काने पोखरी गाउँपालिकाका पूर्व माओवादी कुमार चेम्जुङज्यू, उहाँलाई पनि हाम्रो ढुङ्गा बोक्ने श्रमदानको महाअभियानमा प्रवेश गर्नुभएकोमा उहाँलाई हार्दिक स्वागत गर्दै अभियान ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। कुमार चेम्जुङ। यसै गरी हुनुहुन्छ हामी माझमा पत्री नेकपा एमालेका पूर्व वडा अध्यक्ष नयन कुमार राई, उहाँलाई पनि हाम्रो श्रम संस्कृति पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। यसै गरी हामी माझमा हुनुहुन्छ जनता समाजवादी पार्टीका विद्यार्थी नेता पनि हुनुहुन्छ उहाँ, विद्यार्थीका केन्द्रीय उपमहासचिव तथा पूर्व प्रदेश नम्बर 1 का इन्चार्ज हुनुहुन्छ वरदान राई, उहाँलाई पनि हाम्रो पार्टीमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। हामीसँग समय अत्यन्तै छोटो छ। यो 102 जनाको नाम वाचन गर्न पढ्नको लागि म असमर्थ छु। हाम्रो आजका हाम्रा प्रमुख अतिथि श्रद्धेय अध्यक्षज्यूको विराटनगरमा अर्को कार्यक्रम, त्यस पछाडि काठमाडौँमा पनि कार्यक्रम भएको हुँदा हामी एकदमै छोटोमा कार्यक्रम सक्नेछौँ भन्दै अब भने हाम्रो पालो रहेको छ।
हामी माझमा हुनुहुन्छ गगन आले, भोइस अफ नेपालका ब्याटल राउन्डसम्मका विनर हुनुहुन्छ। उहाँ हुनुहुन्छ गगन आले र उहाँको गीत रहेको छ भोट केमा, भोट माटोमा। Welcome on stage please Gagan Ale. हामीसँग वायरलेस माइक छ भने प्लिज प्राविधिकज्यू वायरलेस माइक।
हेलो धरान, भोट माटोलाई भनेर मात्रै हुँदैन, अञ्जुलीमा रहेको माटोमा त्यही पनि दुई दुईवटा भोट माटोलाई हो कि होइन? यति भन्दै म आफ्नो गीत सुरु गर्न चाहन्छु। यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा कृपया ट्र्याक बजाइदिनु होला। र मलाई यो मैले भिडियोहरू निकै हेर्थेँ, हाम्रो श्रम संस्कृति श्रम गरिरहनु भएको धराने जनताहरूले, त्यसमा मलाई एकदमै आफूले पनि कतै केहीबाट चाहिँ श्रम गरौँ गरौँ जस्तो भइरहन्थ्यो। केबाट गर्ने त मैले त्यो एउटा बाटो पाइरहेको अवस्था थिएन। त्यो बेला मलाई हाम्रो एकदमै मेरो प्रिय दाई जीवन विष्ट दाईले चाहिँ एउटा चाहिँ कन्सेप्ट दिनुभयो। त्यसपछि हेटौँडादेखि काठमाडौँ जाने क्रममा 4 घन्टाको समयमा मैले यो गीत बनाउन सफल भएको थिएँ। यो गीतको लागि सहयोग गर्नुहुने हाम्रो पथरीमा रहनुभएको दिपेन्द्र दाहालज्यू, त्यस्तै गरी पूर्ण लिम्बूज्यू, त्यस्तै गरी हाम्रो सत्य घलेज्यू लगायत सबैलाई धन्यवाद दिन चाहन्छु। उहिलेदेखि चलिआएको भ्रम हटाउन, देश बेचेर खानेहरूको ढाँट हटाउन। उहिलेदेखि चलिआएको भ्रम हटाउन, देश बेचेर खानेहरूको ढाँट हटाउन। आमा बुवा दिदी बहिनी ए दाजुभाइ, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा भोट माटोलाई, यसपालिको चुनावमा।